साथीहरू नमस्ते। साथीहरू, अहिले अचानक अब यो हर्कजीको जुन गाना छ नि, राष्ट्रिय गीत सरकै गाना छ त्यो गीत हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने जुन गीत छ, त्यो गीतको सन्दर्भमा अलिकति फेरि विवाद सुरु भएको रहेछ। विशेष गरी विरोधीहरूले अब यो हर्कजीले यस्तो गर्न थाल्नुभयो, उस्तो गर्न थाल्नुभयो भन्ने किसिमको खिसिटिहोरी एउटा भिन्न किसिमको त्यसको अर्थ उहाँहरूले दिन थाल्नु भएको रहेछ। अनि अलिअलि अलिअलि त यसो फाटाफुटा आइरहेको थियो। त्यसैको सन्दर्भमा उता पुण्य गौतमजीले पनि अलिअलि बोल्नुभएछ। इन्द्र जेजी भिसा होइन, उहाँले चाहिँ अन्तर्वार्ता पनि लिनुभएको रहेछ। अनि मैले सुने अलिअलि, यी सबले गर्दाखेरि थाहा भयो, मलाई थाहा भयो। अनि हर्कजीकै पनि आज मैले खास गरी हर्कजीकै हेरेँ, त्यो सुनकोशी अनलाइन होइन, सुनकोशीबाट त्यो उहाँको मैले त्यहाँ टिभीमा अलग्गै चलाएँ, उहाँको चाहिँ अब विज्ञापन अलिक त्यसमा आओस्, केही कमाइ होस् भन्नको लागि। अनि अलग्गै कम्प्युटरमा अलग्गै मैले त्यो पुरा अन्तर्वार्ता पनि हेरेँ मैले हर्कजीको, त्यहाँ पनि मैले अलिक सुनेँ। अब अनि त्यसैको बारेमा मलाई बोल्न मन लाग्यो कि वास्तवमा हेर्नुहोस्, अब यो जुन राष्ट्रिय गीतहरू हुन्छ नि, दुई तिनवटा चाहिँ मलाई अलिकति राम्रो थाहा छ, किनभने मैले आफैले पनि गाएको हुँ जमानामा। अब म 65 वर्षको भएँ त मैले कुन कुन गीत गाएँ होला तपाईँहरूले यसै पनि कल्पना गर्न सक्नुहुन्छ। मेरो बेलामा जुन बज्ने गीत हुन्थ्यो त्यो गीत भनेको चाहिँ राजभक्तिवाला, राजाको स्तुति गर्नेवाला गीत बज्थ्यो। त्यो गीत थियो श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री पाँच महाराजा धीराज सरकारको सदा रहोस् उन्नति भन्ने खालको थियो। त्यो गीत चाहिँ चक्रपाणी चालिसेले लेख्नु भएको रहेछ। तर वास्तवमा चक्रपाणी चालिसेले चाहिँ के लेख्नु भएको रहेछ भन्ने कुरा जिन्दगीमा मैले कहिले पनि खोजिनँ, मलाई थाहा पनि थिएन कि खासमा भन्नुहुन्छ भने आजको मितिसम्म मलाई थाहा थिएन। मैले त अब त्यही श्री पाँच श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भन्ने त्यो राष्ट्रिय गीत नै जमानामा त्यो गाएको थिएँ। अनि अब आज चाहिँ के छ भनेर चाहिँ यसो मलाई पनि खोजबिन गर्न मन लाग्यो कि वास्तवमा तुलना गर्न मन लाग्यो, कुन गीतले के भनेछ कुन गीतले के भन्दैछ भनेर तुलना गर्न मन लाग्यो। अनि अब अहिले त इन्टरनेटको जमाना, अनलाइनको जमाना, सबै कुरा हातैमा मोबाइल फोनमा तुरुन्तका तुरुन्त थाहा पाइन्छ। पहिला जस्तो एकदम किताबै खोज्नु पर्दैन, किताब किन्न गइराख्नु पर्दैन, कुनै साथीभाइसँग सापटी माग्नु पर्दैन। पहिला त्यो जमाना थियो। अनि गर्दाखेरि म छक्क परेँ। छक्क के परेँ भने चक्रपाणी चालिसेले वास्तवमा जुन गीत लेख्नुभएको थियो उहाँको अलिक भिन्दै रहेछ कि। श्रीमान गम्भीर नेपाली चाहिँ पहिलो पङ्क्ति चाहिँ ठ्याक्कै त्यो हरफ चाहिँ मिलेको छ, त्यो पङ्क्ति चाहिँ ठिक छ। अनि त्यसपछिको अरू पङ्क्तिहरू अरू किसिमका रहेछन्। तपाईँहरू यो यहाँ हेरिहाल्नुहोस्।
श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री पाँच सरकार महाराजा धीराजको सदा होस् जय। कीर्तिको फैलाओस् दुईतिर चारै देशमा, गोर्खाली नेपालीको सधैँ कीर्ति रहोस् छैठौँ देशमा। यहाँ भूमि भई अघि बढौँ सब प्राणी दुई चराचर सहित मै राखौँ सदा नेपालीको मान मर्यादा। वीर होस् सहनशील होस् उन्नति होस् पौरखले, विश्वमा होस् जय हाम्रो शान्ति होस् नेपालीको।
अरू किसिमका पङ्क्तिहरू। अनि त्यसलाई पछि चाहिँ परिमार्जन गरेर यता राजाको स्तुति गाउने किसिमको भिन्दै किसिमको त्यो बनाइएको छ, जसलाई पछिल्लोपल्ट राष्ट्रिय गीतको रूपमा त्यो बेला सबैले नै गाए, जुन चाहिँ यस्तो छ।
श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री पाँच सरकार महाराजा धीराजको सदा रहोस् उन्नति। राखन् चिरायु ईशले प्रजा फैलियोस् पुकारौं जय प्रेमले हामी नेपाली साराले।
तपाईँहरूले देखिहाल्नुभयो होइन, छक्क पर्नु बेला त्यो उतिखेर त्यति ठुलो चाहिँ अब के भने त्यसलाई त्यहाँ ठुलै चाहिँ होइन चलखेल भएको रहेछ भनौँ न होइन। एउटा कविले कुन सुरमा के फुरो मनमा के लेख्यो उसले भरे त्यसलाई परिमार्जन गरेर राजाको स्तुति गर्ने किसिमको त्यहाँ त्यो बनाइएको रहेछ। र त्यो त्यसपछि के छ भने अनि एउटा चाहिँ एक्सिस ब्यान्ड भन्ने छ, त्यो एक्सिस ब्यान्डले बनाएको निकै राम्रो छ, तर त्यसमा पनि राजा र श्रीपेच चाहिँ जोडिएको छ। हटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ भन्ने गीत, यो गीत पनि यहाँ हेर्नुहोला।
हटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। विश्वको कुना काप्चामा खोज, नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ।
अनि यो गीतमा पनि के छ भने राजा र श्रीपे त्यहाँ जोडिएको छ, तर राम्रो त्यो गीत त निकै मजाको छ, तपाईँहरूले अनलाइनमा गएर खोज्न सक्नुहुन्छ। त्यो गीत राम्रो छ। राजा र श्रीपे यदि मन नपर्ने हो भने, त्यसलाई हटाउने हो भने बाँकी सम्पूर्ण त्यो गीत राम्रो लेखिएको छ र राम्रो त्यो बनाइएको पनि छ कि त्यो बेला हामीले पनि खुब गाउँथ्यौँ, खुब मन पर्थ्यो। हटी होइन डटी लड्ने भन्ने किसिमले नि एकदम छाती यस्तो गरी गरी त्यसरी हामीले गाउँथ्यौँ। अनि अब अहिले पछिल्लोपल्ट संविधान संशोधन भयो, राष्ट्रिय गीतलाई पनि अर्कै किसिमले लेख्नुपर्छ भन्ने कुरा आयो। त्यसपछि व्याकुल माइला, अनि व्याकुल माइला उहाँको वास्तविक नाम चाहिँ प्रदीप कुमार राई, उहाँले चाहिँ नयाँ राष्ट्रिय गीत लेख्नुभयो जुन हिजो आज बजेको छ। तपाईँ हामीहरू सधैँभरि त्यसलाई चाहिँ गाइ नै रहेका छौँ। अनि अब हर्कजीको गीत आएको छ। हर्कजीले आफ्नो सदस्यहरूलाई, विशेष गरी जो पनि सदस्य हुन्छ र अगुवा कार्यकर्ता हुन्छ, उहाँले यो गीत चाहिँ कण्ठस्थ पार्नै पर्छ भनेर उहाँले एउटा चाहिँ भन्नुभएको छ र सबैजना सायद त्यसमा लागिसक्नु भएको छ र यसैमा अहिले विवाद पनि उठिरहेको छ। अब हेर्नुहोस्, मलाई चाहिँ तपाईँहरूले सोध्नुहुन्छ भने नि, अहिले हर्कजी यता राजनीति गर्दै हुन्छ, हुन त उहाँले गरेको राजनीति होइन, देश बनाउने अभियानमा हुनुहुन्छ भनेर चाहिँ वास्तवमा त्यो चाहिँ हामीले भन्नुपर्छ। अनि त्यो अभियानमा लाग्दाखेरि विभिन्न किसिमले आफ्नो कार्यक्रम अगाडि बढाउनु पर्ने हुन्छ, आफ्नो चाहिँ श्रमदाता साथीहरूलाई प्रेरित गर्नुपर्ने हुन्छ, अनेक किसिमले झकझकाउनु पर्ने हुन्छ, चेतना छर्नुपर्ने हुन्छ, ठाउँ ठाउँमा एकदम राम्रो राम्रो निर्णय पनि गर्नुपर्ने हुन्छ। र देशको अहिलेको अवस्था के छ, अहिले कानुन के छ, त्यसलाई टेकेर त्यही अनुसारले अगाडि पनि बढ्नुपर्ने हुन्छ। जस अनुसारले उहाँले एउटा चाहिँ राष्ट्रिय दल पनि खडा गर्नुभयो, श्रम संस्कृति पार्टी, र त्यस अनुसारले चुनावमा पनि होमिनु भएको छ, आगामी दिनमा पनि होमिनुहुन्छ, किनभने यो भनेको मजबुरी हो, होइन भने उहाँले कुनै राजनीति गरेको होइन। मेरो बुझाइ त्यो हो, उहाँ स्वयंले पनि त्यही नै भन्नुहुन्छ र मेरो बुझाइ पनि यही नै हो। अनि त्यो यो गर्ने क्रममा विभिन्न किसिमले उहाँले एकदम नै प्रेरणा दिने काम गर्नुहुन्छ कि असाध्यै बेसी हरेक क्षेत्रमा, ज्येष्ठ नागरिक पार्क बुढाबुढीको सम्मानको लागि, उता चिल्ड्रेन पार्क केटाकेटीहरूको सम्मानको लागि उनीहरूले पनि मनोरञ्जन गर्न पाउनुपर्छ भनेर, त्यस्तै उता दिदीबहिनीको लागि एसडिएस रोज गार्डन होइन, अनि त्यस्तै अब अहिले शून्य पारवाङ पिता पुर्खालाई सम्झिने हिसाब किताबले बहुभाषिक पाठशाला, सबै किसिमको भाषाहरूलाई समेट्ने किसिमले मानिसहरूले त्यहाँ आउन्, पढुन्, अध्ययन गरून्, पढाउन्। त्यस्तै बहुजातीय उता खेल मैदान, यो हर्कजीको यस्तो अलग अलग किसिमको हुन्छ। अनि अब उहाँले यो गीत र अधिकांश सबै प्राय जस्तो जहिले पनि त्यो श्रमदानको बेलामा त अनिवार्य नै यो गीत उहाँको गाउनै पर्ने हुन्छ, उहाँले गाउन लगाउँछ। तर यो गीतको अब हर्कजी अहिले यो गर्दैन, त्यसै कारणले विरोध गर्नेले हर्कजीलाई सिधासिधी भयङ्करै गाली गर्दैछन्, के के भन्दैछन् होइन, त्यो आफ्नो ठाउँमा छ। तर एकछिनलाई यो अब मानिलिउँ 50 वर्ष अगाडि कुनै अर्को व्यक्तिले लेखेको थियो भने, 50 वर्ष अगाडि, 60 वर्ष अगाडि जसरी जमानामा कवि शिरोमणिले या एक्सिस ब्यान्ड्स यिनीहरूले लेखे या अरू कसैले पनि या भानुभक्त आचार्यले या लेखनाथ पौडेलले पनि यही गीत ठ्याक्कै यही गीत लेखिदिएको भए आज त्यसलाई हामीले कुन रूपमा हेर्थ्यौँ? हामीले यसरी आफूले आफूलाई सोध्नु जरुरी छ कि यही गीत ठ्याक्कै यही गीत यही शब्द आजभन्दा 50-60 वर्ष, 100 वर्ष, 125 वर्ष अगाडि भानुभक्त आचार्य, लेखनाथ पौडेल या अरू कसैले पनि, बालकृष्ण समहरू है, अनि कवि के अरे हाम्रो यो चक्रपाणि चालिसेले कसैले पनि लेखिदिएको भए यही गीत ठ्याक्कै हामीले यसलाई कुन रूपमा बुझ्थ्यौँ, कुन रूपमा लिन्थ्यौँ? हामीले धिक्कार्थ्यौँ। चक्रपाणि चालिसले, भानुभक्त आचार्यले आफ्नो स्तुति गाउने किसिमको लेखो भनेर हामीले कहिले पनि औलो ठड्याउँथ्यौँ होला र? यो गीतमा हर्कजीले लेखेको गीत हो, उहाँले आफ्नो नाम त्यहाँ कहिले पनि त्यहाँ उल्लेख गर्नुभएकै छैन पटक्कै, कुनै पनि तरिकाले कुनै पनि कोणबाट हर्कजीको नाम त्यहाँ जोडिन्न। यो गीत हर्कजीले नै लेख्नुभएको हो, उहाँले आफूले स्वयंले हालेको लय पनि हो भन्ने किसिमको यदि मानिसहरूलाई जानकारी नदिने हो भने मानिसहरूले थाहा नै पाउँदैन यो गीत कसको हो भन्ने कुरा, र सबै मानिस साह्रै खुसी हुन्छन्। मलाई सोध्नुहुन्छ भने यो गीत त कस्तो हो भने नि, यो गीत त संसारको कुनै पनि कुनाबाट कुनै पनि व्यक्तिले गाउन सक्छ कि यो गीत संसारको कुनै पनि कुनामा कुनै पनि व्यक्तिलाई, कुनै पनि देशलाई समान रूपले लागू हुन्छ। ल, यो गीतको भाका त्यस्तो छ। के छ यसमा त्यस्तो नचाहिँदो कुराहरू? केही पनि छैन। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। यसमा कहाँ हर्कजी कहाँ जोडिनुहुन्छ? कहीँ त जोडिनुहुन्न। उहाँको नाम कहाँ जोडिन्छ र? र यो संसारको कुनै पनि देशमा कुनै पनि मानिसमा लागू कसरी हुन सक्दैन? कुनै पनि देशको मानिसले यो गीतलाई बडा मजाले गाउन सक्छ, सम्मानपूर्वक, गर्वसाथ, किनकि यो भाव, यो भनेको भाव हो, यो एउटा भाव हो, आफ्नो देशप्रति देखाइएको भाव हो, सम्मान हो। र सबै देशमा लागू हुन्छ, सबै देशमा लागू हुन्छ, होइन? अनि त्यसपछिका जति पनि त्यहाँ आउँछन् ती हरफहरू, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आज सच्याएर आफैलाई, होइन? यहाँ कहाँ खै हर्कजीको नाम कहाँ जोडिन्छ? यहाँ कुनै पनि तरिकाले कुनै पनि कोणबाट कहाँ जोडिन्छ यहाँ? र कुन चाहिँ देशको नागरिकले आफ्नो देशको सन्दर्भमा यस्तो किसिमको गीत नगाउला? श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साख। त्यहाँ विदेशी भन्नाले विदेशी या अरू कोही पनि हामीले त्यसमा जोडेर हेर्न मिल्छ। त प्रत्येक देशको नागरिकले होइन यो पङ्क्ति त बडा शानसँगले, बडा सम्मान साथ, बडा गर्व साथ गाउन सक्ने किसिमको छ त, होइन र? हर्कजीको नाम जोडिने बित्तिकै खराब हुन्छ र यो हर्कजीको नाम लिने बित्तिकै अनि त्यो पुरा हरफ त्यहाँ भएको भावना त्यहाँ जे व्यक्त गरिछ त्यो खराब हुन्छ र? कसरी हो? म त पटक्कै बुझ्दिनँ। साथीहरूले के भन्न खोजेको, जसले पनि विरोध गर्नुहुन्छ तपाईँले के भन्न खोज्नुहुन्छ कुरा बुझ्न साह्रै गाह्रो के। हर्कजीले आफै लेख्नुभएको त्यो उहाँले भन्ने हुन्छ, त्यो पनि विशेष गरी अगुवा श्रमदाताहरूलाई, केन्द्रीय सदस्यहरूलाई। तर यसमा खराबी के छ? उहाँले एउटा देशभक्तिको भावना जगाउने काम गर्दै हुन्छ। एउटा यस्तो गीत उहाँले कण्ठस्थ पार्न भन्नुहुन्छ जुन गीत संसारको कुनै पनि कुनाबाट, कुनै देशको कुनै पनि कुनाबाट कुनै पनि मानिसले सगर्व गाउन सक्छ, सगर्व, त्यसमा कतै केही पनि छैन कि। यो गीत चाहिँ हर्कजीले लेखेको हो। हर्कजी, हर्क साम्पाङ भन्ने मान्छे नेपालको हो भन्ने कुरालाई ठ्याक्क हटाइदिने हो भने र गीत मात्रै प्रसारित गरिदिने हो भने र त्यसको व्यापक प्रचार प्रसार गर्ने हो भने मानिसहरू छक्क पर्छ, छक्क पर्छ सबैले निश्चित रूपमा। को को कसले गायो, कसले गायो भन्ने हुन्छ कि यो कसले लेख्यो, कसले गायो, को मान्छे खोजबिन गर्नतिर लाग्छन्। यो गीत त्यति राम्रो लेखिएको छ कि सबैलाई हुने गरी, नेपाल देशलाई मात्रै भने त्यहाँ त्यस्तो केही पनि छैन। हर्कजी नेपालमा हुन्छ, गाउँदै हुन्छ, आफ्नो कार्यकर्ताहरूलाई, श्रमदाता साथीहरूलाई पनि गाउन लगाउँदै हुनुहुन्छ, अनि केन्द्रीय सदस्यका साथीहरूलाई पनि भन्ने हुन्छ। त्यो कुरा भिन्दै कुरा हो, त्यो कुरा भिन्दै कुरा हो। तर त्यसलाई एकछिन एकात्र पन्साएर तपाईँले राम्ररी हेर्नुभयो भने राम्रोसँगले त त्यसमा त कुनै पनि किसिमको खराबी केही पनि देखिन्न। त्यहाँ राजाको गुण गाइएको छैन, गाइएको छैन। त्यहाँ देशलाई बनाउनु छ, कसको आश हेर्ने, आफै गर्नुपर्छ, श्रम गर्नुपर्छ। श्रम गरेपछि देश लहलह फल्छ। हामीले कसैको पनि आश गर्नु हुँदैन। चीनको आश गर्नु पर्दैन, भारतको आश गर्नु पर्दैन, अमेरिकाको आश गर्नु पर्दैन, जापानको, कोरियाको कुनै पनि देशको आश गर्नु पर्दैन। किनभने विदेशीले बचाउँदैनन् हाम्रो देशको साख। हामीले कसैको पनि आश हेर्नु नै छैन, हामी आफू स्वयंले गर्न सक्छौँ भन्ने किसिमको सन्देश हो यो गीतको। त्यो सन्देश चाहिँ बुझ्नु पर्यो कि। अब होइन, हामीहरू चाहिँ सन्देश पनि सुन्न मान्दैनौँ, जतिसुकै राम्रो लेखे पनि हर्क साम्पाङ जोडियो कारणले हामीले सुन्नु छैन भन्ने भनाइ हो भने त्यो कुरा भिन्दै हो। होइन भने त्यहाँ खराबी के छ? केही पनि त छैन नि। र त्यसले यदि श्रमदाता साथीहरू अरूहरू ऊर्जावान हुन्छन्, उनीहरू प्रेरित हुन्छन् र झन्झन राम्रोसँगले काम गर्न सक्छन्, श्रम गर्न सक्छन्, देश बनाउने अभियानमा लाग्न सक्छन् भने यसमा कसैलाई पनि किन टाउको दुखाइ, कसैलाई पनि त देश बनाउने अभियानमा हो यो। त्यहाँ हर्कजीलाई मलाई चाहिँ एकदम प्रधानमन्त्री बनाऊ, मलाई नै माथि पुर्याऊ भन्ने किसिमको त्यो गीतमा त्यस्तो केही पनि छैन त। जबकि यहाँभन्दा पहिला गीतमा राजाको त के कुराकानी गर्ने, प्रचण्डजीकै बेलामा पनि छन् त गीतहरू बनेका छन्, त्यस्ता बनेका छन्। यहाँ त्यस्तो केही पनि छैन।
त साथीहरूले बुझ्नु पर्यो, मैले यति भन्न चाहेँ। हवस् त ल, नमस्ते।